अगाडि के हो यो, के हो यो, के हो यो, ओइ कता हो सोल्टी? यहाँदेखि चाहिँ भालुबाङ पुग्न मात्रै 27 किलोमिटर रहेछ। मेरा बा कति गर्मी हो अरे यहाँ यार। हत, पानी खाँदाखेरि होइन पुरा घाँटी सफा थिएछ, बिहान त टन्सिल पनि भइसकेको थियो। Good morning, namaste and welcome to my channel. I hope you guys are fine. म नि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी एक्कासी चाहिँ दाङ जानुपर्ने भयो due to some official work. मैले चाहिँ बिहानको वेदर चुज गरेँ किनभने बुटोलमा एकदमै गर्मी छ। And yes, it's a solo ride, so first time Dang solo ride जाँदैछु। So that's why I shoot this vlog. बाटोमा के के हुन्छ, कति गर्मी हुन्छ, सबै कुराहरू हामी कुरा गर्छौँ। एन्ड यस, यतिखेर चाहिँ बिहानको 5 बजेर 50 मिनट गएको छ। And weather is so chilled. So अघि मैले भनिसकेँ मैले बिहानको वेदर चाहिँ किन चुज गरेको भनेर, किनभने बुटोलो गर्मीमा चाहिँ दिउँसोमा हिँड्न अलिक अप्ठ्यारो छ। त्यो कारणले गर्दाखेरि चाहिँ बिहान पक्क हिँड्यो भने चाहिँ आनन्दले चिल्ड वेदरमा पुगिन्छ। एक्सक्युज मी, त्यो एकदमै चिल्ड पानी खाँदाखेरि होइन पुरा घाँटी सफा थिएछ, बिहान त टन्सिल पनि भइसकेको थियो। अहिले चाहिँ हामी देवीनगरबाट अब यहाँबाट नेपालगञ्ज जाने बाटो जान्छौँ। यतिखेर चाहिँ म तिनौ पुलमा आइसकेको छु र अब हाम्रो गन्तव्य अलि टाढै छ। एस्टिमेट टाइम भनेको लगभग 2, 6, 7, 8, लगभग 8 हो एस्टिमेट टाइम भनेको। किनभने म आज चाँडो उठ्नुको रिजन पनि त्यही थियो, 5 बजी उठेर म चाहिँ लगभग 5:50 हिँडेँ। सो 10 मिनटले गर्दाखेरि पनि हामीलाई अलिक चाँडो पुग्न हेल्प हुन्छ नि त। अनि अर्को कुरा चाहिँ गर्मीमा खासै ट्राभल गर्न सकिन्न बुटोलमा, सो that's why. So बिहान रोड पनि खाली हुन्छ, ट्राफिक पनि हुन्न। सो त्यही भएर चाहिँ I choose this morning. हत्तेरिकामा and शीतल छ है यतिखेर चाहिँ बटौलीमा, बिहान पख भन्नु खोजेको मैले। वे टु फुलबारी पार्क बाटो आइसकेको छु। 124 किलोमिटर ट्राभल गर्ने हो आज चाहिँ। अलमोस्ट 2.50 मिनट्स लाग्छ म्याप अनुसार। अब we don't know about us होइन, किनभने बाटोमा ट्राफिकहरू हुनसक्छ होइन। अब फेरि त्यही हो, गाडीहरू कसरी ल्याउँछ होइन, अब कुन साइडबाट चलाउँछ भन्ने कुरा हो नि त। सो एक्साइटेड, म त एकदम एक्साइटेड छु। योभन्दा अगाडि चाहिँ हामी रारा गएको थियौँ नि त, त्यतिखेर नि यो बाटो सुट गरे होइन क्या, किनभने हामी त अर्घाँचीबाट आएको, गोरुसिङ्गेसम्म, गोरुसिङ्गेबाट हामीले सुट गरे हो। र अहिले चाहिँ यो बाटोबाट सुट गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ दङ्गेली जानलाई है। दाङ लम्मै यता हाम्रो सरले हामीलाई कुर्दै हुनुहुन्छ एकजना, due to some official work. अघि नै भनिसकेँ म मुभ हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ ट्राभल गरेको लगभग 8 मिनट भइसकेछ। बाटो एकदमै ठिक छ, condition, weather, everything is fine. हिजो सर्भिसिङ गराएको बाइक एकदमै इजी भइरहेको छ कुदाउनुको लागि। क्लच चेन्ज गर्ने भन्ने सोचेँ मैले हिजो, क्लचै रहन्छ क्या मेरो चाहिँ। के भयो भने चाहिँ पछाडिको स्पकेट चाहिँ थोरै चेन अप डाउन गर्दाखेरि चाहिँ खटखट आवाज आइरहेछ भनेर भनेर आएको थियो। अब त्यो चेन्ज गर्छु भनेको तुरुन्तै नगरिहालौँ जस्तो लाग्यो मलाई, किनभने खासै लङ यात्रा जाँदैन, त्यो कारणले गर्दाखेरि नगरौँ भनेर सोचेँ। अनि यत्तिकै होइन घाँटी लास भइरहेको सोधेँ यत्तिकै मैले, कति जति लाग्छ हौ त्यसलाई चेन्ज गर्नु भनेको, अगाडि पछाडिको स्पकेट प्लस चेन गर्दा 8000 लाग्छ अरे के। ओ my God, ये क्या है। अब निड हुन्थ्यो भने त चेन्ज पनि गर्नै पर्थ्यो, तर अहिले चाहिँ त्यस्तो मेरा बा भन्ने निड चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ मैले चेन्ज गराइनँ। सो अर्को पनि प्रब्लम आएको छ बाइकमा चाहिँ, टेल लाइट चाहिँ एउटा बल्दैन। सो किनभने भाँचेछ, त्यसको लक चाहिँ निक्लेको छैन, तर त्यो चाहिँ भाँचेछ। सो भाँचेको कारणले गर्दा त्यहाँबाट पानी छिरेर चाहिँ सर्ट भएछ। अहिले चाहिँ 6 बजेर 30 मिनट गइसकेको छ र 40 मिनटको ट्राभल भइसकेको रहेछ। लगभग 33 किलोमिटर म बिहानदेखि हिँडिसकेको छु। अब जितपुर आइपुग्नु लागेको छु म, 1 किलोमिटर छ यहाँबाट। र talking about the temperature difference, यहाँ चाहिँ एकदमै बढी उम्को छ। सो कस्तो छ भने ठाउँ चाहिँ बिचबिचमा चाहिँ जङ्गल परेको कारणले गर्दाखेरि चाहिँ चिसो आउँछ, अनि जहाँ बस्ती भयो यहाँ चाहिँ गर्मी उम्को के अति। त्यो सालजन्डीको चिसो हावा खाँदै है, त्यो जङ्गलै जङ्गल पर्छ नि त बिचमा सालझन्डीमा, यस्तो आनन्द आयो कि। अब अहिले यहाँ जितपुर आएको उम्कोले ला सास फेर्नै गाह्रो भयो जस्तो फिल हुँदो रहेछ कि। मेरा बा कति गर्मी हो यार यहाँ यार, हत् बेलुका मान्छेहरू कसरी बस्छन् यार। अब जितपुरमा यस्तो गर्मी छ है, अब यति लाइक बिहान 6:30 बजे पनि यस्तो गर्मी यार, it's too much. टाङ्गा खच्चड दौडाउँदैछन् यहाँनिर। And here we reach Gorusinghe 56 मिनटमा। र यहाँ चिया खाऊँ भनेर हो यार, I don't know but like चियाको त निशानै छैन यहाँनिर यार। जाउँ अलि अगाडि गएर खाउँला। अहिले चाहिँ 48.4 किलोमिटर ट्राभल भइसकेको छ। एक घन्टामा रेस्ट गर्छु भनेर सोचेको थिएँ, बट गोरुसिंगे आएर चिया खान्छु भनेको, यहाँ त चिया बल्ल स्टार्टिङ रहेछ। अन्त like it's only like 6:48, so त्यो कारणले गर्दा नि होला है। अझै बाँकी छ हाम्रो, लगभग अझै 100 किलोमिटर ट्राभल गर्नु बाँकी छ। अर्को एक घन्टामा भालुवाङ, अर्को एक घन्टामा लमाई, भनेपछि लगभग 8 बज्छ टुक्क। यसै भ्याउनु पऱ्यो, त्यस पछाडि निस्क्यो। कति भयो लगभग 61 मिनट भइसकेको छ अहिले। कति गर्मी यार यहाँनिर त, उनको लास्टै यार। चिया खाऊँ न, पाक्दैछ। दिदी चिया बनाउनु न। कता? ग्यास स्यास राखेर उल्लु बनायो त हामीलाई त यार। ओ यहाँ अलराइट, सो त्यहाँ ग्यासदेखि रोकेको। मेरियामा 30 डिग्री रहेछ यार त्यहाँ त, 30। चिया बनाउनु न एक कप है, अलि चिनी कम हाल्नुलाई है।
Oh my God.
Almost एक घन्टा भइसक्यो यार ट्राभल गरेको। गर्मी चाहिँ यहाँ कपिलवस्तुमा लास्ट रहेछ तर यार। सनौटा बजारदेखि अगाडि लगाइसकेँ म, र यतिखेर चाहिँ 7:33 भइसकेको छ। अलमोस्ट 70 किलोमिटर ट्राभल गरिसकेँ र 78 मिनटमा 70 किलोमिटर भनेको राम्रो हो हाइवेमा। गर्मीले त पाक्नु लागिसकेँ म यहाँनिर। हेर्नुहोस् अगाडि के हो यो, के हो यो, के हो यो, ओइ कता हो सोल्टी? ल ल ल ल ल, बिचरा आमाले उता जा भनेर बाटोमा हिँडिरहेको छु, आमाको माया है। यहाँनिर चाहिँ प्रायः जस्तो के चलन रहेछ भने होइन, टक्क आफू चाहिँ घरमा बस्ने अनि गाई बस्तु चाहिँ छोडिदिने के। अब उनीहरू चरेर आउँछन् अनि त्यसपछिबाट घर आफै फर्केर आउँछन् भन्ने त्यो एउटा रेस्पोन्सिबिलिटिज भन्ने चाहिँ नाइ कि यहाँनिर। अब हाइवेमा छोडिसकेपछि होइन, अब स्पिड लगभग 60-70 हुन्छ, 60 प्लस हुन्छ लिमिट होइन। बिचमा झक्क जनावरहरू आयो भने एक्सिडेन्ट हुन्छ, मानवीय दुर्घटना हुन्छ। तर यहाँका मान्छे चाहिँ त्यो प्रति चाहिँ एकदमै हुन्छ नि केयरलेस के, छाडा छोडिदिने, आफू मस्त एसीमा बस्ने, अनि त्यो अरूको बारेमा केही टेन्सनै छैन कि होइन। यो बाटोमा जाला यसले एक्सिडेन्ट गराउला, दुर्घटना गराउला, मानवीय क्षति होला, लाइक यहाँका मान्छेहरू चाहिँ लिस्ट बदर छन् कि यहाँका चाहिँ, त्यो मानवता भन्ने चाहिँ यहाँका मान्छेमा छैन क्या। मेनली चाहिँ भालुवाङको बाटो चाहिँ एकदमै अप्ठ्यारो छ के, त्यो बाटो बनाउँदैछ। अब फ्यु डिस्टेन्स मात्र यहाँनिर राम्रो हो, त्यसपछि चाहिँ सबै अफ रोड हो। अनि त्यो पिचहरू भत्किएको रहेछ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ। अनि ट्राफिक पनि बढी हुन्छ, वान वे खोलिदिन्छ बेला बेलामा, अनि ठुल्ठुलो गाडीहरू मन पऱ्यो बिचबिचमा छिर्दिन्छन् के, अनि जान अलि अप्ठ्यारो हुन्छ। अब चाहिँ यहाँदेखि चाहिँ भालुवाङ पुग्न मात्रै 27 किलोमिटर रहेछ। सो जङ्गलको बाटो छ, एकदमै चिसो हावा आउँछ जङ्गलको बाटोमा। र हामीलाई चाहिँ भालुवाङ पुग्न अलिक समय लाग्छ, किनभने बाटो बनाउँदैछ, त्यो कारणले गर्दाखेरि चाहिँ एस्टिमेटेड टाइमभन्दा अलि धेरै लाग्छ। त्यहाँदेखि चाहिँ लमाई चाहिँ अलिक नजिक छ, तर यहाँदेखि चाहिँ लमाई अघि त्यहाँ हेरेको बोर्डमा 57 किलोमिटर थियो। अब त्यो भनेको चान्चुन अझै पनि 1 घन्टा हो के है। अब 8 बजे त पुग्न गाह्रै छ, एस्टिमेट टाइम भनेको 9 बजे नै हो। अब भालुबाङ अलि चाँडै पुग्न सकियो भने चाहिँ त्यहाँबाट अलिक नजिक पर्छ र इजिली चाहिँ हामीले चाहिँ 9 बजे पुगिन्छ। र छैन हामीलाई केही पनि, किनभने अब त्यहाँनिरको अफिसियल कुराहरू सुरु हुने भनेको 10 बजेपछि हो। हाइवे जस्तो बाटोमा एकदमै दुईवटा कुरा ख्याल गर्नुपर्छ हाइवेमा, एउटा आफू सेफ हुनु पऱ्यो र अर्को बाइकलाई सेफ राख्नु पऱ्यो। किनभने अब ठुलो गाडीहरूले चाहिँ यहाँनिर अब हल्का पेल्न खोज्छ के, त्यो कारणले गर्दाखेरि चाहिँ बाइक र आफू दुवै सेफ हुनु पऱ्यो। र स्पिड चाहिँ एकदमै होइन, स्पिड कुदाए पनि स्पिड चाहिँ कन्ट्रोलमा हुनु पऱ्यो के, जहाँनिर ब्रेक लाउँछु यहाँनिर ब्रेक लाउँछु भन्ने एउटा त्यो सेन्स चाहिँ डेभलप गर्नुपर्छ हाइवेमा। पहाडको बाटो जस्तो हुँदैन हाइवेमा। अब सरी, अब हामी पहाडमा चलाएको मान्छेलाई तराईमा चाहिँ अलि अप्ठ्यारो हुन्छ क्या, किनभने अब ब्रेकिङ ऊ त्यहाँ गएर रोकिन्छ भन्ने थाहा हुँदैन नि त, झ्याप्प तराईमा त अप्ठ्यारो हुन्छ नि त। पहाडमा अलिक सजिलो हुन्छ गाडी चलाउनु, त्यही कर्नरिङ भन्ने हो, एटलिस्ट उकालो ओह्रालो भएपछि जहाँ भयो त्यही रोक्न सजिलो हुन्छ नि त। सो हाइवेमा चाहिँ अब स्पिड लिमिट पनि प्रायः जस्तो ठुल्ठुलो गाडीहरूको 70 प्लस नै हुन्छ, आफूले त्यति नै मेन्टेन गर्नुपर्ने हुन्छ। धेरै भयो भने अलिक बतासिन्छ, सिङ्गलमा थोरै बतासिँदो रहेछ बाइक, डबलमा चाहिँ बतासिन्न। So take care of it. र एउटा कुरा त भनेको भनेको छु मैले, यो जङ्गली छाडा हुन्छ कि यहाँनिर जनावर, यिनीदेखि चाहिँ बच्नु है। बिचरा यिनीहरूलाई पनि केही थाहा हुन्न नि त, हामीलाई पो थाहा हुन्छ कहाँबाट क्रस गर्नुपर्छ, उनीहरूलाई थाहा हुन्न नि त। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू आउनु बेलामा चाहिँ अलिक स्लो डाउन चाहिँ गर्नु है। हामी त मान्छे हो नि त, मुन्छे हो नि त हामी त, उनीहरू जनावर हो है, जनावर। मेरो अगाडि चाहिँ बाघ हिँडिरहेको छ ल हेर्नुहोस्। प्रायः जस्तो हामीलाई मेन्टल्ली त्यही सेट भएको हुन्छ होइन, तराईको बाटोहरू सबै सिधा हुन्छन् भनेर होइन। सो यहाँ चाहिँ तपाईँको चनौटादेखि अलि अगाडि अलमोस्ट लाइक 6-7 किलोमिटर अलि अगाडि गएपछि चाहिँ तपाईँ गाउँको बाटो जस्तो छ कि यहाँनिर चाहिँ। भन्नु खोजेको अब टर्निङहरू छ कि एकदमै। अब त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर टाइमिङ यसले बढी लिने हो र लाग्दैन। यहाँ आयो भने चाहिँ अब यो बाटो चढ्दा चाहिँ लाग्दैन फेरि म तराईमा छु भनेर, म पहाड चढेर जस्तो फिल हुन्छ क्या। अब चाहिँ हामी चाहिँ राजधानी हो नि त दाङ त, लुम्बिनी प्रदेशको, अनि त्यही भएर अब गाउँ जस्तो फिल गराएको छ हामीलाई चाहिँ। र बाटो पनि बिग्रेको छ ठाउँ ठाउँमा। हाम्रो नेपालको सबसे नराम्रो चिज चाहिँ हाइवे मेन्टेनेन्स चाहिँ एकदमै पुवर के। महेन्द्र हाइवे है, राजाले बनाएको पालाको बाटो हो यो, अब टालटुल गरे है, यो बाटो चाहिँ खासै त्यो हुन्छ नि हाइवे जस्तो लाग्दैन क्या। अब यिनी त टक्क फोरेर लेन्थ गराउने होइन, हाइवे जस्तो बनाउनु पऱ्यो नि त। सो त्यो चाहिँ कमी छ क्या, त्यसले गर्दाखेरि चाहिँ ट्राभलिङ एक्सपिरियन्स चाहिँ अलि घट्छ। र म तपाईँलाई अब एउटा भाइरल ठाउँ देखाउँछु है, दाङको आएपछि झर्नै पर्ने ठाउँ र हेर्नै पर्ने ठाउँ। तराईमा बसेको मान्छेहरूलाई, पहाडमा बसेको मान्छेहरूलाई त खासै त्यस्तो मतलब हुँदैन, किनभने हामी त पहाडै पहाड काटेर बिचमा बाटो बनाएको हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो वाउ लाग्दैन। बट तराईमा बस्नु हुनेहरूलाई चाहिँ यो एकदमै सौभाग्यको कुरै हुन्छ क्या यस्तो ठाउँमा, किनभने तराईमा यसरी काटेर अनि डाँडा काँडा देख्न पाउनु होइन। So it's a very big thing के। अबको फ्यु मिनटमा चाहिँ मैले यहाँको भाइरल ठाउँ देखाउँछु है तपाईँलाई है। Stay tune guys. And जुन भाइरल ठाउँको मैले तपाईँलाई कुरा गरेको थिएँ त्यो ठाउँ चाहिँ यही हो।
सो यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। सो यो चाहिँ किन यस्तो भाइरल भएको भने चाहिँ तराईको बाटोमा यस्तै दुईवटा पहाड काटिएर बिचबाट बाटो भएको कारणले गर्दाखेरि चाहिँ लाइक it's new for यहाँको हुन्छ नि अब तराईको वासीहरूमा। अगाडि चाहिँ भगवान्को मूर्ति पनि बनाएको रहेछ शिवजीको होइन। अब I don't know about belief, यहाँ के बिलिफ भएर बनाएको भनेर, but you can see this wall painting, it's really beautiful. ठ्याक्कै दुईवटा पहाडको बिचबाट बाटो छ क्या है। So that's why it became amazing के, एउटा नेचुरल एउटा नेचर भयो नि त होइन, एउटा नेचुरल कुरालाई चाहिँ एकदम प्रिजर्भ गरे जस्तो भयो क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो बाटोलाई चाहिँ अलिक एकदम प्राथमिकता मिलेको क्या। र पक्कै पनि तपाईँहरू यदि आउनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एक दुईवटा फोटो खिचेर जानु होला है, किनभने तपाईँ दाङ छिरिसक्नु भएको छ र दाङको यो चाहिँ वान अफ the famous र भाइरल ठाउँ हो। सो त्यो कारणले गर्दाखेरि जस्तो कुराहरू मिस गर्नुहुन्न लाइफमा, एउटा पिक्चर भए नि खिचेपछि होइन लाइफ टाइमसम्म याद हुन्छ। 8:20 भनेपछि लगभग ट्याक्कै 100 किलोमिटर ट्राभल गरेर हामी पुगियो लुम्बिनी प्रादेशिक राजधानी राप्ती उपत्यका देउखुरी एन्ड भालुबाङ। सो यहाँ चाहिँ दुईवटा कुरा रहेछ कि अर्घाखाँची पनि छुँदो रहेछ भालुबाङले। सो अब कुन साइड चाहिँ अर्घाखाँची हो, कुन चाहिँ दाङ हो, यो चाहिँ अलि यसो विस्तृत रूपले जानकारी हुनुपर्छ, त्यो चाहिँ मलाई छैन। बट सो यो जुन ठाउँ देख्नुभयो यो चाहिँ हाम्रो लुम्बिनी प्रदेश 5 को चाहिँ राजधानीको रूपमा अहिलेसम्म चाहिँ मान्यता पाएको छ। अब आगामी भावी दिनहरूमा थाहा छैन कता हो कता होइन। सो अब यहाँबाट चाहिँ तपाईँहरू जाने दुई ठाउँ छ, एउटा प्युठान फर्स्ट एन्ड सेकेन्ड चाहिँ लमाई, एउटा गेट पोइन्ट जस्तो हो क्या यो चाहिँ। यहाँ चाहिँ तपाईँहरू जानुभयो भने चाहिँ प्युठान पुग्नुहुन्छ, यता जानुभयो भने चाहिँ लमाई। सो अब हाम्रो यात्रा भनेको लमाईको छ। अहिलेसम्मको यात्रा चाहिँ एकदमै आनन्दको भइरहेछ, हल्का शरीर चाहिँ अलि दुखे जस्तो फिल भइरहेछ। यो तराईको बाटोमा चाहिँ अलि प्रब्लम भनेको यही नै हो क्या, एकै रास बसिराख्नुपर्छ है। हामी चाहिँ लमाईको यात्रा गर्दैछौँ। यहाँदेखि चाहिँ लमाई चाहिँ धेरै रहन्छ, जम्मा 24 किलोमिटर रहेछ। अब यहाँ चाहिँ हल्का गर्मी बढ्न थालिसक्यो, किनभने अब बिहानै हिँडेको चिसो खाँदै आएको थियो, अब थोरै गर्मी बढ्न थालेछ। एकछिनको बसाइपछि फेरि लमाई यहाँदेखि चाहिँ 13 किलोमिटर। सो मैले चाहिँ एकजना कामको लागि जाँदै थियौँ हामी, अनि सरलाई एकछिन भेट्नुपर्ने भयो, त्यो कारणले गर्दा अब सर पनि सँगै जाने। अब अहिले चाहिँ हामी दुईजना छौँ, अहिलेसम्म सोलो थिएँ, अहिले चाहिँ हामी दुईजना अगाडि सरको बाइक। एन्ड यहाँदेखि चाहिँ अलमोस्ट 13 किलोमिटर भनेको लगभग 15 मिनट चाहिँ लमाई पुग्न लाग्छ। र अहिलेसम्मको ट्रिप भनेको त हाम्रो 115.5 किलोमिटर भइसकेको छ। एस्टिमेट हाम्रो एस्टिमेट भन्दा पनि लाइक त्यो 124 नै हो, अनि टाइम चाहिँ 1:48 भइसकेको छ। बट अब हामी त अब हिँडेको खास थाहै छ तपाईँलाई, 5:50 हो। It's been long बसियो ल, आधा घन्टा चियासिया खाइयो, अनि एकदमै हात निदाइरहेको थियो क्या, दुइटै हात बसेँ। अनि बसेर चाहिँ एकछिन 5-10 मिनटमा चाहिँ हात ठिक भयो। अब यो दबाइराख्नु पर्ने होइन लङ ट्राभलमा, त्यो कारणले गर्दा चाहिँ हात चाहिँ पुरा झमझमाइरहेको थियो क्या। गर्मी छ यार असाध्यै यार, अघिसम्म त 9 बजीसम्म त गर्मी थिएन, 9 बजेपछि चाहिँ साह्रै गर्मी भयो यहाँनिर चाहिँ, टु मच। सो मलाई चाहिँ एकछिन कुर्नुपर्ने भयो क्या, उहाँले चाहिँ फोन घरमै छुटाउनु भएछ, त्यो कारणले गर्दाखेरि अलमोस्ट लाइक 5-10 मिनट्स यहाँ गर्मीमा कुर्नुपर्ने भयो। अब चाहिँ लगभग लगभग 10 बज्न लाग्छ, टार्गेट त हाम्रो 9 थियो, तर त्यहाँ बसियो नि त सरकोमा घरमा, त्यही भएर चाहिँ अलि लेट भयो, बट ठिकै छ यात्राको बेलामा। त्यही भएर म अलिक चाँडो निक्लेको कारण पनि त्यही हो कि।
सो 5 बजी उठेर म 5:50मा निक्लिँदैन, 6 बजी उठेर 6:50मा निक्लिन्छ नि त होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलि अर्ली मर्निङ गयो भने चाहिँ अलि हुन्छ नि त्यो धेरै कुराहरू क्याचअप गर्न सकिन्छ क्या। सो एक घन्टा अगाडि गयो भने चाहिँ सबै कुरा मिल्छ क्या।